गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती। गगन थापालाई ओलीको जवाब, ट्युसन सेन्टर खोल्ने भए बालकोटमा मिलाइदिन्छु। ओलीले फेरि भने काङ्ग्रेसको घोषणापत्र कुनै राजनीतिक दस्तावेज नै होइन। दलीय गठबन्धन देशको केही दिन आएको लुतो हो, 55 दिन आउँदैछ। वैशाख 30 गतेपछि खलास हुन्छ। काठमाडौँको मेयरमा एमाले नै जित्ने ओलीको ठकुवा। पाँच दलीय गठबन्धन यो समयको पीडा हो। गठबन्धनको मर्म र भावनालाई पूर्ण रूपमा पालना गरौँ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। यातायात मन्त्रालय छुट्टै बनाउन सकिन्छ सकिन्न, यातायात विकास प्राधिकरण बनाउन सम्भव छ, प्रचण्डको भनाई। बाँकी उम्मेदवारी फिर्ता गर्न प्रचण्डले गरे आग्रह। केशव स्थापितको बचाउमा उत्रे केपी शर्मा ओली, पाँच दलीय गठबन्धनले लुतोको संज्ञा दिए। केशव स्थापितको कार्यक्रममा मचियो खैला बैला, झन्डै हात हालाहाल। गठबन्धनका बागी उम्मेद्वार पछाडि नहट्ने अडानमा कारबाहीको तयारी गर्दै दलहरू। चितवनका काङ्ग्रेसको एउटै अडान, कुनै पनि हालतमा हामी ब्याक हुँदैनौँ, माओवादीलाई भोट हाल्न सक्दैनौँ, काङ्ग्रेस बचाएर छाड्छौँ। देउबा प्रचण्डले गलत निर्णय गरेपछि भरतपुरमा काङ्ग्रेसको स्वतन्त्र उम्मेद्वारसँग नेकपा एमाले मिल्न सक्ने ठाउँ रहेको खुलासा। नेकपा एमाले र चितवनका काङ्ग्रेसबीच तालमेल हुन सक्ने। पाइलटले भ्यू नपाउँदा अवतरणपछि जहाज धावन मार्गमा रोकिएपछि हङ्गामा। अन्तत समीक्षा अधिकारी सामाजिक सञ्जाल मार्फत कमब्याक। तिमीलाई माया गर्छु र त मर्न र मार्न सक्छु, तिम्रो लागि आफूलाई दुःखमा पार्न सक्छु भन्दै सामाजिक सञ्जालमा लेखिने यस्तो स्ट्याटस। आखिर किन लेखिने यस्तो स्ट्याटस पल छुट्ने बेला? नेपालमा सुन चाँदी चोरीको बेगबिगी, बुटोलमा 400 तोला सुन चोरी भएको खुलासा, 5 लाख नगद समेत लग्यो। कसले चोर्यो त 400 तोला सुन? यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। जबरजस्ती करणी गरी फरार अभियुक्त प्रहरीको फन्दामा, परीक्षामा भिडभाड नगर्न गृह मन्त्रालयको ध्यान आकर्षण। बैंकिङ कसुरमा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गर्यो। खोटाङमा पानी असिनाले बाली क्षति, पर्खालबाट हाम फाल्दा आमाको मृत्यु, छोरा घाइते। अभिनेता तथा नायक पल शाहका दुवै निवेदन एकैसाथ पेश गर्न उच्च अदालतको आदेश। पल शाहको दुवै मुद्दा उच्च अदालत पोखराले एकपटक हेर्ने, कहिले छुट्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी। गायिकाले किन लेखिन् त्यस्तो स्ट्याटस? र एकाएक सिमकोटमा एक म्याग्दी प्रहरीको मृत्यु, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। सर्लाहीमा 103 मतदान स्थल अति संवेदनशील। सल्यानमा वृद्धको शव फेला, कसको हो अहिलेसम्म पहिचान खुलेन। नदीमा डुबेर एक युवकको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भरि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेख्नुहोस् अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको स्थानीय तहको निर्वाचन घोषणा पत्रमा बहसका लागि आउन चुनौती दिएका छन्। उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै ट्युसन सेन्टर खोल्ने भए भन्नेलाई भर्खर परीक्षा पास गरेका साथीहरूसँग एमाले भित्र पनि भिडाइदिने उनको भनाइ छ। चाहियो भने बालकोट आउन र ट्युसन खोल्न आउने भए ठाउँ मिलाइदिने उनले बताएका छन्। आज काठमाडौँ महानगर उम्मेद्वारलाई बधाई तथा शुभकामना दिने कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेसलाई कुहिरोको काग भएको बताउँदै पार्टीले महिला भनेर श्रीमती र छोरी उठाएको बताएका छन्। उनले भने, काङ्ग्रेसको घोषणापत्रमा भनेको कुनै राजनीतिक दस्तावेज नै होइन। अघिल्लो सरकारको भण्डाफोर गर्ने, विरोध गर्ने, आफू के गर्छु भन्ने कुरा होइन। काङ्ग्रेसको घोषणापत्रमा नेकपा एमालेलाई गाली गरेको छ। व्यक्तिगत तवरमा मलाई गाली गरेको छ। गाली राजनीतिक भएको भए पनि हुन्थ्यो। त्यहाँ असभ्य तरिकाले निस भन्ने शब्द जस्ता निज भन्ने जस्ता शब्दहरू प्रयोग गरी गरी भद्दा, असत्य र निराधार गाली गलौज गरिएको छ। केपी शर्मा ओलीले भने नेकपा एमालेको स्थानीय निर्वाचनको घोषणापत्रको विरुद्धमा केही बहसमा आउँछ भने आउनुहोस्, स्वागत गर्दछौँ। कोही ट्युसन क्लास चलाउँछु भन्नेहरू पनि तयार छन् भने हाम्रा लागि त्यो ठुलो कुरा भएन। भर्खर भर्खर पास गरेका भाइ बहिनीहरू थुप्रो छन्। यस्तो ट्युसन सरकारवालाहरूसँग मुकाबिला गर्न भिडाइदिउँला, केही छैन। नेपाली काङ्ग्रेस विचार शून्य, गन्तव्यहीन, विचारको हिसाबले कुहिरोको काग हो। कुहिरोको कागको उद्देश्य भनेको पेट भर्ने हो। नेकपा एमाले छोरी बिहारी छोरी बुहारी काँधमा बोकेर हिँडेको पार्टी होइन। नातावादी कृपावादी पार्टी होइन। कसैले महिला उम्मेद्वार दिए भन्छ होला, श्रीमती उठाउँदा महिला त परिहाल्छ नि, छोरी उठाए पनि महिला त परिहाल्छ। अध्यक्ष ओलीले नेकपा एमाले महिलाको अस्तित्वको रक्षा गरेको बताएका छन्। उनले नेपाली काङ्ग्रेसले 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा अध्ययन तथा छानबिन गर्न नदिएको समेत आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुम्लाको सिमकोटमा एकजना म्याग्दी प्रहरीको मृत्यु भएको छ। सर्केडाँडा गाउँपालिका 6 का अन्दाजी 35 वर्षीय जसबहादुर रोकाएको सदरमुकाम सिमकोट माथिल्लो बजार स्थित साथीको कोठामा मृत्यु भएको हो। हुम्लाका डीएसपी कृष्णराज ओझाका अनुसार कोठामा भित्रबाट झ्याल ढोका बन्द भएको अवस्थामा रोकाए भुइँमा मृत अवस्थामा भेटिएका थिए। रोकाएका साथी कोठामा नभएको अवस्थामा उनको मृत्यु भएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस गण्डकीको पोखरा महानगरपालिका 3 तेर्सापट्टि स्थित पार्टी कार्यालयमा तोडफोड भएको छ। गठबन्धनबाट असन्तुष्ट काङ्ग्रेस कार्यकर्ताले नाराबाजी गर्दै कार्यालय तोडफोड गरेका हुन्। तोडफोड गरेको आरोपमा 23 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। तोडफोड भइरहेको छ भन्ने सूचना पाएर हामी घटनास्थल पुग्यौँ। उनले भने 23 जनालाई नियन्त्रणमा लिएका छौँ, थप अनुसन्धान जारी छ। उनका अनुसार तोडफोडबाट भएको क्षतिको विवरण आउन भने बाँकी रहेको छ। पोखरा महानगरका केही वडामा वडा अध्यक्ष पदमा मनोनयन दर्ता गराएका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन पार्टीले दबाब दिएपछि स्थानीय कार्यकर्ताहरू आक्रोशित भएर कार्यालय तोडफोड गरेका हुन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाँच दलीय गठबन्धनमा रहेका र उम्मेदवारी दिएका उम्मेद्वारलाई विजय गराउनु पर्ने दायित्वबाट विमुख नहुन आग्रह गरेका छन्। मध्यपुर थिमी नगरपालिकामा गठबन्धनका तर्फबाट प्रमुख तथा उपप्रमुख उम्मेद्वारलाई स्थानीय तह निर्वाचनका सन्दर्भमा आवश्यक निर्देशन दिँदै उनले गठबन्धनको मर्म र भावनालाई पूर्ण रूपमा इमान्दार भएर परिपालन गर्न आग्रह गरेका छन्। अध्यक्ष दाहालले चुनावी तयारीबारे बुझ्दै आवश्यक निर्देशन दिएको माओवादीका केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिएका छन्। गठबन्धनका तर्फबाट प्रमुखका उम्मेद्वार सुरेन्द्र श्रेष्ठ र उपप्रमुखका उम्मेद्वार विजय कृष्ण श्रेष्ठसँग उनले हिजो छलफल गरेका छन्। अध्यक्ष दाहालले वर्तमान गठबन्धनको विरुद्धमा देशी विदेशी शक्ति लागिरहेकाले उनीहरूको भरम र प्रहारलाई परास्त गर्दै एकढिक्का भएर चुनावी अभियानमा लाग्न निर्देशन समेत दिएको नेता ढकालको भनाइ छ। अध्यक्ष दाहालले लोकतन्त्र र संविधान रक्षाका लागि जनताले गठबन्धनका उम्मेद्वारलाई मतदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। उच्च अदालत पोखराले बलात्कारको आरोप लागेका अभिनेता पूर्ण विक्रम शाह पलले दर्ता गरेका दुईवटा छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत तनहुँ र नलपुरबाट आफूलाई थुनामा राख्ने भनी गरेको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। त्यसैलाई एकसाथ पेश गर्न अदालतले आदेश दिएको छ। अभिनेता पल शाह विरुद्ध एक नाबालिग गायिकामाथि बलात्कार गरेको आरोप लागेको थियो, तर अन्तिम वक्तपत्रमा पीडित र उनका बाबुले बलात्कार नगरेको बयान दिइसकेपछि उनी छुट्ने पक्का भएको छ। दर्शकवृन्द आउनुहोस् आजको सुनचाँदी बजारबारे जानकारी गराउन चाहे। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 1000ले ओह्रालो लागेर 98,000 तोकिएको छ। यस साताको पहिलो कारोबार दिनदेखि नै सामान्य मूल्यमा ओह्रालो लाग्दै आएको सुन बुधबार प्रति तोला 79,000मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज बिहिबार तेजाबी सुनको मूल्य प्रति तोला 97,500 छ। यसको मूल्य अघिल्लो दिन प्रति तोला 98,500 रहेको थियो। त्यस्तै चाँदीको मूल्य पनि आज अघिल्लो कारोबारको तुलनामा 20 रुपियाँले घटेर 1320मा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ।
दर्शकबिन आउनुहोस्, पलशाह प्रकरणबारे जानकारी गराउन चाहे। अन्तत पलशाह विरुद्ध जबरजस्ती करणीको जाहेरी दिएर अदालतमा बयान फेरेकी नाबालिग गायिका लामो समयपछि सामाजिक सञ्जालमा झुल्किएकी छिन्। फेसबुकमा कवितात्मक स्टाटस लेख्दै उनले आफू कसैको मायामा डुबेको भाव पोखेकी छन्। उनको स्टाटस हेर्दा पलशाहमाथि नै लक्षित रहेको अनुमान गर्न सकिन्छ, जसलाई उनीले जाहेरी दिएर जेल पुर्याएकी थिइन्। पल पक्षले दबाव र प्रभावमा पारेर होस्टाइल बनाएपछि उनले अदालतमा बयान फेरेको विश्वास गरिएको छ। गायिकाले आफ्नो स्टाटसमा पललाई जिताउनका लागि आफू हार्न पनि सक्ने आशा व्यक्त गरेकी छिन्। स्टाटससँगै उनले भावुक मुद्राको तस्बिर समेत सेयर गरेकी छिन्। तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैले दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि म सधैँ हार्न सक्छु। तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। यसरी उनले आफ्नो फेसबुक पेजमा स्टाटस लेखेकी छिन्, जुन स्टाटसले पलशाहका फ्यानहरूलाई निकै ठुलो धक्का दिएको छ। किनकि कतै यो पलशाहको लागि त होइन, कतै रिहा हुने बेला कतै पलशाह फेरि फस्ने त होइनन् भन्ने आम जनमानसको चासोको विषय बनेको छ। तर उनको त्यो स्टाटसको तलपट्टि भने राम्रो पोजिटिभ कमेन्ट आएको छ, तर पनि पलशाहलाई इङ्गित गर्दै लेखिएको हुन सक्ने केहीले आकलन गरेका छन् भने केहीले भनेका छन् अरू कोही प्रेमी पनि हुन सक्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङ सुन्दर हरैचा नगरपालिका 9 विराट चोक घर भई हाल मध्यपुर थिमी नगरपालिका 5 कमेरू टारमा डेरा गरी बस्ने आमा छोराको एकैसाथ 50 मिटर अग्लो पर्खालबाट हाम फाल्दा आमाको मृत्यु भएको छ। छोरा गम्भीर घाइते भएका छन्। कमेरो टार स्थित डेरा कोठा नजिकै रहेको कमेरोटारको पिपल चौतारोबाट हाम फाल्दा 74 वर्षीय मनमाया तिमिल सेनाको घटनास्थलमै मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पौडेलले जानकारी दिएका छन्। पर्खालबाट हाम फाल्दा गम्भीर घाइते भएका मृतकका छोरा कान्छो छोरा 49 वर्षीय माथुराम तिमिल सेनाको मध्यपुर अस्पतालमा प्राथमिक उपचार पश्चात वीर अस्पतालमा रेफर गरिएको छ। घटनाबारे प्रारम्भिक अनुसन्धान गर्दा घटनामा संलग्न दुवैजना डिप्रेसनको बिरामी रही लामो समयदेखि औषधि सेवन गर्दै आइरहेको पाइएको छ। घटनास्थलमा सुसाइड नोट समेत भेटिएको छ। यसबारे बुझ्दा महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले 19 वर्षदेखि डिप्रेसनको औषधि सेवन गर्दा भएको शारीरिक र मानसिक पीडा सहन नसकी मृत्यु रोजेको विषयको जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ स्थित कमला नगरमा एक घरमा आगलागी हुँदा 6वटा पसल जलेका छन्। स्थानीय तुलसी राम सापकोटाको 4 तले घरमा आगो लागेको हो। प्रहरीका अनुसार विद्युत सर्ट भएर राति 2 बजेदेखि आगो लागेको हो। पहिलो तलामा सबै पसल जलेको प्रहरीले जनाएको छ। दोस्रो तलामा रहेका पसलमा पनि क्षति पुगेको छ। भरतपुर महानगरपालिका, खैरहनी नगरपालिका, कावासोती नगरपालिका र नेपाली सेनाको दमकलले बिहानै मात्रै आगो नियन्त्रणमा लिएका छन्। करोडौंको क्षति भएको भने पनि क्षतिको पूर्ण विवरण भने अझै आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ।